नमस्कार, अन टाइम्स खबरमा यहाँहरूलाई स्वागत छ। म मनिषा लामिछाने। अन टाइम्स खबरका सुरुमा मुख्य खबरका शीर्षकहरू। सरकारले प्रस्तुत गरेको बजेट तुलनात्मक रूपमा सन्तुलित, समन्वयक र नतिजामूलक रहेको प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको दावी। राष्ट्रिय प्राथमिकता प्राप्त आयोजना अघि सार्दै आवश्यक बजेट विनियोजन गरेको उल्लेख। पञ्चायतकालीन विरासत तोड्ने हिम्मत कसैले नगरेको एमालेका सांसद भीमप्रसाद आचार्यको गुनासो। बजेट वितरणमा असहनतालाई निरन्तरता दिएको टिप्पणी। बजेटका कार्यक्रम नसच्याए बजेट पुस्तिकामा आगो लगाउने नेकपा एमालेका सांसद कृष्ण पाठकको चेतावनी। मुख्यमन्त्रीकी सचिवालयका मानिसले दशौं करोड रुपियाँ बाँडेको आरोप। रुसको मस्कोमा एउटा कार्यालय भवनमा आगोलागी हुँदा 8 जनाको मृत्यु, आगोलागीबाट एकजनाको उद्धार, 2 जनाले झ्यालबाट हाम फालेर ज्यान जोगाए। र सातौं एसिया कप खुला अन्तर्राष्ट्रिय तेक्वान्दो प्रतियोगितामा 5 स्वर्ण सहित 7 पदक नेपालले जित्यो। अब सुनौ पूरा खबर। नेपाल चीन कूटनैतिक परामर्श संयन्त्रको 16औं बैठक काठमाडौँमा सुरु भएको छ। काठमाडौँको एक होटलमा भइरहेको बैठकमा नेपाल र चीन बीचको द्विपक्षीय सम्बन्ध र सहयोगका समग्र क्षेत्रबारे छलफल भएको परराष्ट्र मन्त्रालयका प्रवक्ता अमृत बहादुर राईले जानकारी दिनुभयो। बैठकमा शिक्षा, स्वास्थ्य, पूर्वाधार, कृषि, आर्थिक सहयोग, व्यापार, लगानी, पर्यटन, सम्पर्क सञ्चार लगायत क्षेत्रमा सहयोग आदान प्रदानबारे छलफल केन्द्रित रहेको छ। परामर्श संयन्त्रको बैठकमा नेपालका तर्फबाट परराष्ट्र सचिव सेवा लम्सालले प्रतिनिधि मण्डलको नेतृत्व गर्नुभएको छ भने चिनिया प्रतिनिधि मण्डलको नेतृत्व उपविदेश मन्त्री सुन वेइत्योङले गर्नुभएको छ। बैठकमा सहभागी हुन नेपाल आएका चीनका उपविदेश मन्त्री सुनले राष्ट्रपति रामचन्द्र पौडेल, प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड लगायतसँग भेटवार्ता पनि गर्ने कार्यक्रम रहेको छ। प्रधानमन्त्री पुष्पकमल दाहालले सरकारले प्रस्तुत गरेको बजेट तुलनात्मक रूपमा सन्तुलित, समन्वयिक र नतिजामूलक रहेको बताउनु भएको छ। मंगलबार प्रतिनिधि सभा बैठकमा आर्थिक वर्ष 2081-82 को विनियोजन विधेयकका शीर्षकमाथि उठेका प्रश्नहरूको जवाब दिँदै प्रधानमन्त्री दाहालले यस्तो बताउनु भएको हो। प्रधानमन्त्री दाहालले बजेटको आर्थिक विकासको नयाँ चरणको घोषणा गर्दै तीव्र तर विकास मार्फत आर्थिक, सामाजिक, भौगोलिक विषमतालाई अन्त्य गरी सुशासन, सामाजिक न्याय र समृद्धि हासिल गर्ने लक्ष्य राखेको बताउनुभयो। उहाँले सोही अनुरूप स्रोत र साधनबाट वञ्चित र मानव विकास सूचाङ्कमा पछाडि परेका कर्णाली, मधेस, सुदूरपश्चिम लगायतका क्षेत्रमा प्रदेशको विशिष्टताका आधारमा रूपान्तरणकारी ठूला राष्ट्रिय प्राथमिकता प्राप्त आयोजना अघि सार्दै आवश्यक बजेट विनियोजन गरिएको उल्लेख गर्नुभयो। दाहालले सरकारले विभिन्न देशमा गरेको राजदूत नियुक्त सच्याइने बताउनु भएको छ। प्रधानमन्त्री दाहालले कमी कमजोरी रहेको भए राजदूत नियुक्त सच्याइने बताउनु भएको हो। प्रधानमन्त्री दाहालले राजदूत नियुक्त गर्दा आफूले मेरिटको आधारमा व्यक्तिको नाम लिन आग्रह गरेको भन्दै आएको नामलाई नियुक्त गरेको बताउनुभयो। दाहालले राजस्व अनुसन्धान विभाग र सम्पत्ति शुद्धिकरण अनुसन्धान विभागको काम प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालय मातहतमा हुँदा प्रभावकारी हुने बताउनु भएको छ। उहाँले राजस्व संकलन गर्ने निकायले नै राजस्व चुहावटको अनुसन्धान गर्दा सन्तुलन र नियन्त्रण कायम हुन नसक्ने भन्दै माथिल्लो निकायबाट अनुसन्धान हुनुपर्ने देखाइएकोले प्रधानमन्त्री तथा मन्त्री परिषद कार्यालय मातहतमा राखिएको बताउनुभयो। उहाँले सम्पत्ति शुद्धिकरण अनुसन्धान विभागलाई प्रधानमन्त्री कार्यालय मातहत राख्दा राष्ट्रिय र अन्तर्राष्ट्रिय स्तरमा समन्वय र सहकार्य गर्न सहज हुने बताउनुभयो। प्रचण्डले लिम्पियाधुरा, कालापानी र लिपुलेक लगायत महाकाली पूर्वको सबै भूभाग नेपालको हो भन्ने कुरामा सरकार दृढ र स्पष्ट रहेको बताउनु भएको छ। आफूले भारत भ्रमणका क्रममा नेपाल भारत सीमा समस्या समाधानको विषयमा भारतीय समकक्षीसँग विषय राखेको र सकारात्मक प्रतिनिधि पाउँदै आएको बताउनुभयो। नेपालको सीमाका विषयमा नेपालीहरूका बीचमा अभूतपूर्ण राष्ट्रिय सहमति कायम रहेको पनि उहाँले बताउनु भएको छ। प्रचण्डले विदेशमा अप्ठ्यारोमा परेका नेपालीहरूको उद्धार एवं आवश्यकता अनुसार नेपाल फर्कन सहजीकरण गर्ने कार्यलाई नियोगहरूले उच्च प्राथमिकतामा राखेको बताउनु भएको छ। विदेशमा हुने मृत्यु तथा कानूनी सजायका सम्बन्धमा उक्त मुलुकको कानून बमोजिम प्रहरी अनुसन्धान तथा न्यायिक निरूपणमा केही समय लाग्ने भएकोले नेपाली नियोगले शव पठाउने र क्षतिपूर्तिको रकम दिलाउन कतिपय अवस्थामा केही समय लाग्ने भए पनि नियोगहरूबाट यस प्रकारका सेवा 24 घण्टा प्राप्त हुन सक्ने गरी व्यवस्था मिलाइएको जानकारी दिनुभएको छ। राहदानी विभागले राहदानी सेवालाई थप छिटो छरितो र सेवाग्राही मैत्री तुल्याइरहेको उल्लेख गर्दै प्रधानमन्त्री प्रचण्डले राहदानी वितरण अझ सहज, सरल र व्यवस्थित बनाउन प्रयत्न जारी रहने बताउनुभयो। नेकपा एमालेका सांसद भीमप्रसाद आचार्यले बजेटमाथिको छलफलमा पञ्चायतकालीन विरासत तोड्न नसकिएको बताउनु भएको छ। क्रान्ति गरेर आएको शक्ति र नयाँ भनिएको शक्तिले समेत पञ्चायतकालीन विरासत तोड्ने हिम्मत गर्न नसकेको र बजेट विवरणमा असमानतालाई निरन्तरता दिएको उहाँको टिप्पणी रहेको छ। मंगलबार प्रतिनिधि सभाको बैठकमा शून्य समयमा बोल्दै उहाँले बजेटमाथि अर्थहीन छलफल लामो हुने गरेको बताउनुभयो। बजेटमा परिवर्तन नआउने हो भने छलफलको कुनै औचित्य नरहेको पनि उहाँको भनाइरहेको थियो। पञ्चायतकालीन विरासत तोड्ने हिम्मत कसैले नगरेको उहाँको गुनासो रहेको छ। नेकपा एमाले बजेटको पक्षमा मतदान गर्न पार्टीका सांसदहरूलाई व्हिप जारी गरेको छ। बजेटको पक्षमा मतदान गर्न आफ्ना सांसदलाई व्हिप जारी गरिएको पार्टीका प्रमुख सचेतक महेश बर्तौलाले बताउनुभयो। बैठकमा बजेटलाई निर्णयार्थ पेश गर्ने तयारी भएपछि सांसदहरूलाई अनिवार्य बैठकमा उपस्थित हुन पनि एमाले निर्देशन दिएको छ। यस्तै नेकपा माओवादी केन्द्रले पनि बजेटको पक्षमा मतदान गर्न यसअघि नै आफ्ना सांसदहरूलाई व्हिप जारी गरिसकेको छ भने नेपाली कांग्रेसले पनि आफ्ना सांसदहरूलाई अनिवार्य रूपमा प्रतिनिधि सभा बैठकमा उपस्थित हुन निर्देशन दिएको छ। नेपाली कांग्रेसका सांसद रामकृष्ण यादवले म्यानपावर व्यवसायीहरूलाई राजदूत नियुक्तिका लागि सिफारिस गरिएको भन्दै सरकारलाई प्रश्न गर्नुभएको छ। मंगलबार प्रतिनिधि सभाको बैठकमा शून्य समयमा बोल्दै उहाँले सरकारले स्वार्थ बाजिने गरी म्यानपावर व्यवसायी अबुसप्यान खानलाई साउदी अरबको राजदूतमा सिफारिस गरेको बताउनुभयो। गत शुक्रबार सरकारले साउदी अरबको राजदूतमा खानसहित विभिन्न 8 देशका लागि राजदूत सिफारिस गरेको थियो। त्यसमध्ये खानको सिफारिस स्वार्थ बाजिने गरी भएको सांसद यादवको दावी रहेको छ। सांसद यादवले राजदूत नियुक्त सम्बन्धी निर्देशिका 2075मा राजदूत नियुक्तिमा विदेशी मुलुकको स्थायी अस्थायी आवासीय अनुमति पत्र र सुविधा प्राप्त नगरेको हुनुपर्ने योग्यता तोकिएको पनि स्मरण गराउनुभयो। खानको सिफारिसपछि म्यानपावर व्यवसायी सशंकित भएको उहाँको भनाइ रहेको छ। उपप्रधानमन्त्री तथा गृहमन्त्री रवि लामिछानेले राष्ट्रिय अनुसन्धान विभागलाई गृह मन्त्रालय मातहत राख्न माग गर्नुभएको छ। मंगलबार प्रतिनिधि सभा बैठकमा प्रधानमन्त्री तथा मन्त्री परिषद कार्यालय अन्तर्गतका निकायको बजेटमाथिको छलफलमा उठेका प्रश्नको जवाफ दिने क्रममा प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले गृहमन्त्री रविलाई गृह मातहत राख्न माग गरेको खुलाउनु भएको छ। तर विश्वका अरू देशमा पनि गुप्तचर निकाय मुलुकको प्रमुख कार्यकारी मातहत रहने अभ्यास रहेको प्रधानमन्त्रीले बताउनुभयो। राष्ट्रिय सुरक्षा एकदमै पेचिलो र संवेदनशील विषय भएको भन्दै प्रधानमन्त्री प्रचण्डले यसका सूचनाको प्राप्ति र विश्लेषण महत्त्वपूर्ण भएको हुँदा त्यसको संवेदनशीलता र सुरक्षा व्यवसायको प्रभावकारितामा मध्यनजर गरी राष्ट्रिय अनुसन्धान विभागलाई प्रधानमन्त्री कार्यालय मातहतमा राखिएको बताउनुभयो।
गण्डकी प्रदेश सभामा नेकपा एमालेका सांसद कृष्ण पाठकले बजेटका कार्यक्रम नसच्याए बजेट पुस्तिकामा आगो लगाउने धम्की दिनुभएको छ। मंगलबार प्रदेश सभामा भएको आर्थिक वर्ष 2081-82 को बजेटमाथिको छलफल कार्यक्रममा उहाँले बजेटको वार्षिक विकास कार्यक्रम नसच्याए आगो लगाउने चेतावनी दिनुभएको हो। सरकारले मनपरी बजेट पारेको भन्दै सांसद पाठकले कार्यक्रम नसच्याए च्यात्ने मात्रै होइन, धुजा धुजा पारेर आगो नै लगाउने चेतावनी दिनुभएको हो। सरकारले वितरणमुखी बजेट ल्याएको पाठकको भनाइरहेको छ। बजेटमा स्वार्थै स्वार्थ लुकेको र मुख्यमन्त्री तथा मन्त्री परिषदका कार्यालयका कर्मचारीको अनुहार छ्वाङ्गै देखिएको पाठकले बताउनुभयो। यो बजेटमा समावेश विनियोजित विधेयक छलफलै गर्न योग्य नरहेको पाठकको भनाइरहेको छ। पाठकले बजेटमा सांसद बीचमै भेदभावपूर्ण व्यवहार सुधार्न सरकारलाई आग्रह समेत गर्नुभयो। मुख्यमन्त्रीकै सचिवालयका मानिसले दशौं अरब करोड रुपियाँ बाँडेको पाठकको आरोप रहेको छ। एउटै निर्वाचन प्रणालीबाट आएका सांसदलाई नै पगल्ने खामको काम उहाँले बताउनुभयो। मुख्यमन्त्रीले सबै मन्त्रालय गुट मुटाएको भन्दै पाठकले भौतिक पूर्वाधार मन्त्रालयको योजना नीति तथा योजना आयोगबाट बाँडिएको उहाँको भनाइरहेको छ। यस वर्षको मनसुन प्रणाली सोमबारदेखि देशभर फैलिएको जल तथा मौसम विज्ञान विभागले जनाएको छ। नेपालमा यस वर्षको मनसुन औसत मिति भन्दा 3 दिन छिटो गरी जेठ 28 गते कोशी प्रदेशको पूर्वी भूभागमा भित्रिएको थियो। यस्तै असार 6 गते कोशी प्रदेशको बाँकी भूभाग, मध्य प्रदेश, बागमती प्रदेश, गण्डकी प्रदेशका अधिकांश भूभागमा र लुम्बिनी प्रदेशका पूर्वी भूभागमा भित्रिएको थियो। यस वर्ष नेपालभर मनसुन फैलिन आगमनको दिनदेखि 15 दिनसम्मको समय लागेको विभागले जनाएको छ। जल तथा मौसम विज्ञान विभागले दिएको जानकारी अनुसार नेपालको पूर्वी भूभागदेखि सुदूरपश्चिमसम्म नै मनसुनी वायु फैलिएको हो। यससँगै नेपालमा अब पश्चिमी वायुको असर हटेको छ। विभागका अनुसार पश्चिमी वायुले पूर्वी वायुलाई अघि बढ्न नदिँदा मनसुन फैलिन समय लागेको हो। मनसुनी वर्षा गराउने जलवाष्प प्रणाली सक्रिय हुन भने अझै समय लाग्ने विभागले औँलाएको छ। मनसुन देशभर फैलिए पनि 3 दिनपछि मात्र धेरै भूभागमा राम्रो वर्षाको सम्भावना रहेको मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। अहिलेसम्म सुक्खा र गर्मीले आक्रान्त रहेको कर्णाली र सुदूरपश्चिममा मनसुनी बादल छाएपछि त्यस क्षेत्रका थोरै राहत पुगेको छ। यो वर्ष साउन महिनादेखिको मध्यदेखि मात्र राम्रो मनसुनी वर्षा हुने महाशाखाको पूर्वानुमान रहेको छ। अब आर्थिक समाचार। अर्थ मन्त्रालयका सचिव मधुकुमार मरासिनीले आगामी आर्थिक वर्ष 2081-82 को स्थिरताको ओरिएन्टेसनबाट आएको बताउनु भएको छ। अर्थ सचिव मरासिनीले बजेटको आकार समेत यथार्थपरक बनाउने प्रयास गरिएको बताउनुभयो। चालु खर्च घटाएका छौं, पुँजी खर्च बढाएका छौं। पूर्वाधार निर्माणमा सिर्जित दायित्व र बहुवर्षीय आयोजनामा केन्द्रित पारेका छौं। नेपाल आर्थिक पत्रकार समाजले मंगलबार आयोजना गरेको पूर्व मौद्रिक नीति छलफलमा मरासिनीले भन्नुभयो, बजेट कार्यान्वयन योग्य बनाएका छौं। यसले 6% आर्थिक वृद्धि दर हासिल गर्न सकिन्छ। बजेटमा हामीले ठूलो कुरा गरेका छैनौं। सकेसम्म तथ्यमा आधारित भएर लक्ष्य राखेका छौं। करका दर सकेसम्म कम चलाउने प्रयास गरेका छौं। सरकारमा छिटो छिटो परिमार्जित हुने परिपाटी रहेको भन्दै उहाँले केही क्षेत्रमा करका दर नचलाउने गरी मस्यौदा बनाइए पनि अन्तिममा काटेको जानकारी दिनुभएको छ। निजी क्षेत्रलाई सहयोग गर्ने गरी वित्तीय नीति आएको र त्यसलाई समर्थन गर्ने गरी मौद्रिक नीति आएको उहाँको भनाइरहेको छ। उहाँका अनुसार राजस्वमा दबाव पर्दा केही समस्या हुन्छ। असारमा खर्च गर्ने पर्ने बाध्यता रहेको छ। यसलाई पत्र पत्रिकाले दुशासन हुन लाग्यो भन्छन्। यसमा हाम्रो बाध्यता छ। कर सम्बन्धी उच्च स्तरीय आयोगका सुझाव क्रमशः कार्यान्वयन गर्दै जाने उहाँले प्रतिबद्धता जनाउनुभयो। अब विदेशका खबर। रुसको मस्कोमा एउटा कार्यालय भवनमा आगोलागी हुँदा 8 जनाको मृत्यु भएको छ। मस्को क्षेत्रीय गभर्नर एन्ड्रे बोरयामका अनुसार राजधानीबाट 6 किलोमिटर टाढा उत्तर पूर्वमा रहेको 8 तले भवनको माथिल्लो तलाबाट आगो सल्केपछि पुरै भवनमा फैलिएको थियो। आगलागीमा एकजनाको भने उद्धार गरिएको छ भने दुईजनाले झ्यालबाट हाम फालेर ज्यान जोगाएका छन्। रुसको स्वामित्वमा रहेको उक्त भवन सन् 1990को दशकदेखि निजी स्वामित्वमा रहँदै आएको थियो। सो भवनमा 30वटा कम्पनीको कार्यालय रहेको बुझिएको छ। आगलागी नियन्त्रणका लागि दर्जनौं दमकल र हेलिकप्टर समेत प्रयोग गरिएको 2 घण्टापछि आगो नियन्त्रणमा आएको थियो। अब खेल खबर। नेपालले सातौं एसिया कप खुला अन्तर्राष्ट्रिय तेक्वान्दो प्रतियोगितामा 5 स्वर्णसहित 7 पदक जितेको छ। प्रतियोगितामा 7 खेलाडी सहभागी भएकोमा सबैले पदक जितेका हुन्। 5 स्वर्णका साथ नेपालले थप 1 रजत र 1 कांस्य पदक जितेको हो। नेपाली टोलीले ग्यायोरोमीका 6 र पुम्सेमा 1 गरी 7 पदक जितेको हो। पुरुष जुनियर 80 केजी मुनि रञ्जित डंगौरा, 68 केजी मुनि कुमार लवत र 58 केजी मुनि प्रवीण जङ खड्काले स्वर्ण जिते। पुरुष सब जुनियरको 23 केजी मुनि संयोग खड्का तथा क्याडेट महिलाको 33 केजी मुनि सुसन्ध्या खड्काले स्वर्ण हात पारेका थिए। भारतको गोवामा जुन 21 देखि 23 तारिकसम्म भएको प्रतियोगिताको सब जुनियर पुरुष 32 केजी मुनि रघुनाथ भण्डारीले रजत तथा यु 12 एकल पुम्सेमा आवास देवले कांस्य प्राप्त गरेका हुन्। नेपाली टोलीको प्रशिक्षकमा दिपेश जोशी र टिम व्यवस्थापकमा सरिता थापा रहेका छन्। नेपालले जित्यो।